हेलो नमस्ते, welcome to our channel. अहिले चाहिँ हामी दिउँसोको चिया खाँदैछौँ अनि हाम्रोमा चाहिँ आज फ्यामिली ग्यादरिङ छ। ऊ चाहिँ आलु तास्दैछ अचारको लागि। यहाँ अर्की छोरी चिया बाँड्दैछ, फेरि छोरी आलु तास्दैछ। यहाँ मेरो सासु मम्मी पनि बर टी लभर हो, चिया खाँदै हुनुहुन्छ।
म पनि टी लभर हो त भनेर
म पनि टी लभर। ल यहाँ चाहिँ हाम्रो ग्यादरिङ हुँदैछ, फ्यामिली ग्यादरिङ। यो चाहिँ हो खसीको मासु, भर्खर यहाँ उ गरेको। यता चिया पाक्दैछ, यता पुलाउ, यो चाहिँ बिहानको उब्रेको तरकारी, यता फेरि दोस्रो लट चिया पाक्दैछ। बिहानदेखि त चौथो लट हो नि चिया। यहाँ चाहिँ यो आलुदमको लागि तयार हुँदैछ। अनि यहाँ काँक्रा र आलुको अचार बन्न रेडी छ।
यत्रो यत्रो भयो भने
ला झन्डै एक्सिडेन्ट किचन साँग्रो भएर। यहाँ मेरो सासु मम्मी चिया खाँदै हुनुहुन्छ। यता मेरो नाति भुइँमा लडिरहेछ है। हेलो गाइज भने खोइ साने। घरको हालत यस्तो छ। यहाँनिर मम्मीहरू चिया नास्ता खाँदै हुनुहुन्छ।
त्यो साबुन पानीले त्यो साबुन पानीले मजाले धोइधोइ गर्ने, आउँछ अनि
यहाँ मम्मीको मेडिसिनहरूको बारेमा डिस्कस हुँदैछ, के के कति कतिखेर खाने भनेर।
आउँछ अनि यो लगाउने हो।
यहाँ मम्मी छक्क परेर हेरिरहनु भएको छ। नातिनी ज्वाइँ छोराको डिस्कस सुनिराख्नु भएको छ, गन्थन।
यहाँ तरकारी डढ्न आँटिसक्यो।
यता हामी तिनजना छौँ। यहाँ भ्लग बनाउने भएर यहाँ म मासु चलाउन भ्याएको छुइनँ।
भरे बिहानी कालो होला।
यस्तो छ ताल भरे। ए भिडियो हेर्दै गर्नुहोला।
दुईजनाको पुरा टक्कर हो।
यो चाहिँ बिहान मात्रै आउँछ हो।
3 महिना।
हजुर।
हेर्नु है, 3 महिना बिहान बिहान
यो राति नङमा
त्यो चाहिँ राति नङमा, त्यो
लाउनु अरे।
दबाईले पन्चरो चिन्दैन सकेर नि।
बिहान नङमा, त्यो राति नङमा।
तिनजनाले दबाई चिन्न सकेको छैन, मम्मीले कसरी
दबाई त होइन भन्नुहुन्छ नि।
हेर्न आइज न मम्मीको रियाक्सन।
यहाँ सुन्नु न,
तिनजना तिरीमिरी झ्याइ परिसक्नु, मम्मी त कुन लाउने कुन खाने कुन कतिखेर।
छैन, त्यस्तो होइन।
भएको नि के भएको?
यहाँ ल्याएछ नि धेरै, हेर त्यहाँ नगर, हेर्नु छैन। यो नङमा बिहान लाउने, यो बुझ्नुभयो नि, यो ट्युब, यसलाई ट्युब भन्छ।
आयो
यो झोल चाहिँ राति लाउने, अरू केही परेन खै, यो केही परेन।
अब यो चाहिँ नि बेला फोन गरेर कति लुयो चाहिँ तैँले भन् उहाँ।
ल
होइन के हो, उहाँलाई बुझाउनु न, म बुझ्छु।
यो चाहिँ खुट्टा पखाल्ने अनि दुईवटा दबाई अलिकति मिसाएर दल्ने।
त बुझे कि त उड्दो र अस्ताउँदो।
होइन उहाँलाई भन्नु
अनि यो चाहिँ यो लगाइसकेको 2
ए
उठ्दो र
हप्तापछि यो लाउने,
बिहानै बेलुकै उसले
अस्ताउँदो रे।
अनि यो धुने, यो अहिले खाने, अनि यो
गर भनेन, कति बेला गर्छ नभए गर्दैन।
मेकअप गरेर उयो क्या प्राइमर टोनर के के लाए जत्तिकै रहेछ अनि।
खाने, के फरक पर्छ?
यहाँ सुन न, उठ्दो र अस्ताउँदो अरे क्या लास्टमा म
यो चाहिँ उठ्दिएर अस्ताउँदी अरे। आयो
मैले यसो विचार गरेको, मम्मीले नै कति दबाई उल्टो पुल्टो लाउनुहुन्छ जस्तो छ, यो लाएन लाएन उतैबाट खटन बिटन गरेको छ।
लु मम्मी यतै बस्नु पर्यो अब दबाईहरू डिस्कस गर्दै लाउनलाई।
यो चाहिँ आइकन चाहिँ अलि
मैले भनेको क्या, दबाई लाए पनि पोलो चिलायो, अब खटिरै निस्केर पाक्ने जस्तो घाउै घाउ भयो, कनाको कनाइ गर्नु पऱ्यो भने चाहिँ फोन नम्बर छ, फोन गर्नु। अब त्यो दबाई लाउँदा पोल्ने, अब के के केमिकलहरू हाल्नुहुन्छ होइन,
चिरेको अन्त रियाक्सन हुन्छ नि त पछि कुराले।
यो नम्बरमा मसँग सम्पर्क गरेर
पोल्छ नै कति त पोल। अब काटे जस्तो डिटोल लायो भने के गर्ने, डिटोलले पोल्छ नि छ।
ए भइहाल्छ। डक्टरले नम्बरै दिएर छ त्यहाँ
पोल्छ।
अनि अर्कोचोटि डिटोलै नलाउने भन्ने हुन्छ र काटेको ठाउँमा।
कुनै साइड
अब आमाको यो अहिले युज गर्ने भरे अनि भोलि बिहान युज गर्ने थाहा भइहाल्छ नि।
त्यस्तो केही एलर्जी सेलर्जी हुँदैन अरे क्या, मैले सोधेको एलर्जी भयो सेलर्जी
ए हो,
त्यो मतलब कि त्यो हिजो लगाइहाल्ने भनेको चाहिँ कुन चाहिँ हो त दबाई?
हुन्छ, दबाई रोक्छ
मोइस्चराइजर
छ, मोइस्चराइजर छ क्या।
हो त, लगाइहाल्ने भनेको त अहिले लगाइहाल्नु त भनेको।
लगाइहाल्ने लगाइहाल्ने दिइहाल्नु लगाइहाल्नुहुन्छ।
अनि सरसफाइ गर्नु परेन साबुनले कति
सरसफाइ टलक्क पारेर बस्नुभएको छ। खुट्टा हेर्नु न, यहीँदेखि टल्किरहेको छ मम्मीको खुट्टा पऱ्यो।
होइन, यो अब अरू साबुन युज गर्ने होइन नि आमा, अब त्यो यो साबुन युज गर्नु पऱ्यो, अरू साबुनले त इन्फेक्सन हुन्छ।
अनि यो हिजो लेखेको दबाई अलग्गै हो त होइन नि?
हिजो लेखेको त कहाँ दबाई नै लेख्दैन रहेछ,
साबुन त म
त्यही
हिजो त्यही उतै उयो लेखिदिएको थियो क्या, हिजो
चलाउँदै चलाउँदिनँ भन्दैछु त।
मोइस्चराइजर।
साबुन त म चलाउँदै चलाउँदिनँ त्यसलाई त।
मोइस्चराइजर लेखिदिएको थियो क्या मामा हिजो केही पनि लेखेको छैन, त्यही एउटा
मोइस्चराइजरै त्यही दुइटा भइरहेको बेलामा उसको मोबाइल बाल्न गर्छन् क्या।
नगर ढिलो भइरहेछ।
अरू अर्ग्यानिक भिडियो यसरी कराउँछन् पनि हाम्रो श्रीमानले भनेर। ए मासुले
ढिलो भइरहेछ भन्ने भएको क्या मैले।
भमिट गरेर यस्तो भएछ।
ढिलो भयो क्या, ढिलो भयो भिडियो नबना
यहाँ पाक्दैछ आलुदम हाम्रो पूर्वेली स्टाइलको।
ला पुलो देखा।
यहाँ छ पूर्वेली स्टाइलको के अरे काँक्रा आलुको अचार, तर यो रखाइ नै कस्तो कस्तो देखियो। यहाँ चाहिँ छ पूर्वेली स्टाइलको पूर्वेलीले बनाएको पुलाउ, अलि चलाउनु पर्ने रहेछ।
चलाएकै छैन, बिहेमा चलाउनु।
पिरो खानेले खोर्सानी चपाउने। हाम्रो घरमा सबै बिरामी भेला भएको छ, बिरामीको लागि।
डाक्टर कति बजीसम्म बस्छ?
यहाँ छ काफल।
5 बजे।
5 बजीसम्म मात्रै? उही बुनु यहीँ उता क्या ओइ बुनु।
ल ल ल ल, ल। हामी चाहिँ अहिले अब सानो फुच्चेलाई लिएर हस्पिटल जानु लागेको, अरूजना चाहिँ खानपिन गर्दै गर्नुहुन्छ अनि त्यहाँबाट भिडियो हेर्दै गर्नुहोला।
ज्वाइँ जातिरै गर है त, ज्वाइँ जाति पनि तिम्रो छ है। त्यही त गर ल नानीहरू
ए यहाँ
हेलो गाइस, म चाहिँ टिचिङ हस्पिटल जाँदैछु भने
कता
म चाहिँ टिचिङ हस्पिटल जाँदैछु
के गर्न?
फलोअपमा भने
फलोअपमा जचाउन।
फलपमा जचाउन?
जचाउन म रन्सी लाग्छ भने
ए अनि काठमाडौँ राम्रो लाग्दैछ कि उतै राम्रो लाग्दैछ?
काठमाडौँ।
काठमाडौँ नै राम्रो लाग्दैछ? यतै बस्ने मन हुँदैछ होइन कि होइन?
कहाँ घर बनाउँछ?
हो
म बाबाले हेरेर भन्नुहुन्छ नि फेरि, समीपलाई त उतै पठाइदिनु भनेर।
कहाँ घर बनाउँछ? कहाँ घर बनाउँछ छोरो?
यहाँ।
यहीँ बनाउँछौ?
यही घरतिर हो भाइ, यो बन्दै गरेको।
यो बनाउँदै गरेको घर तिम्रो हो?
भन्छ।
फुटा उचालेर हिँड।
समीप ए भाइ यहाँ न, बोल्दैनस्?
उता हेर रे बुढा आमालाई। हेलो गाइस भन्दै अहिले हामी चाहिँ
हेलो गाइस, हामी चाहिँ अब फलोअप गएको जचाउन
फलोअपमा गएको।
ट्याक्सीमा चढिसक्यौँ भन्।
ट्याक्सीमा चढिसक्यौँ।
कुन हस्पिटल जानु आँटेको तिमी त?
फलो
फलो फलो के फलो भाइ?
हेलो। अहिले चाहिँ म चाहिँ अगाडि अगाडि आएर यहाँ डक्टरको वेटिङमा छु। फुच्चे चाहिँ पछाडि आउँदैछ। त्यो पेसेन्ट चाहिँ उहाँ भएको छ, त्यतै बाहिर गराएको भए नि हुन्थ्यो नि त।
अनि कहाँ गराउनु बाहिर थिएन त ठाउँ।
समीप, डाक्टर साहबले के भन्नुभयो? समीप जङ्क फुड खानु भन्नुभयो हो?
भन्नु न यहाँनिर
के के खानु अरे?
फलफुल प्रोटिन अन्डा माछा मासु भन्दै न।
अनि अन्डा? ल अब फलफुल अन्डा खान त हाम्रोमा बस्नुपर्छ, अन्डा खान मासु खान त।
हजुर अँ भन्नु न।
हेलमेट लगाएको
ओरेन्ज खानु मिल्छ?
कस्तो खुसी भयो बिचरा, अहिले डरले फलफुल पनि खान दिन्न थिएँ।
डरले खाएको छैन होइन, खाना दिइराखेको छु क्या दिन चाहिँ, तर अब त्यो
दिन्छस् तर त्यसरी ढुक्कले त दिन्नस् नि त।
स्याउ सुन्तला लिएर फ्रिजमा हालिन्छ नि, त्यो चाहिँ
यहाँ सुन्नु न, स्याउ त म एनी टाइम
अब चाहिँ हस्पिटलमा
हुँदैन।
दिन्छु होइन।
नानीलाई देखाएर फर्किँदैछौँ, अब मेडिसिन लिएर घर जाने।
जुन नर्मल टेम्परेचर बाहिर हुन्छ नि त्यो टेम्परेचरको दिनु।
यहाँ सुन्नुहोस्, अङ्गुर चाहिँ दिन्न म, स्याउहरू दिइराखेको हुन्छु क्या। यसले आफै भन्दैछ के के दिन्न मम्मीले?
अङ्गुर त नखाएको राम्रो छ,
अङ्गुर त भुटे समस्या छैन, अनि घाँटीमा टन्सिल धेरै कम भएको छ।
हिँड्न आँटिगएको
त्यो डाक्टरले सुरुमै आउँछ, हिँड्न आँटेको हो बुनु।
अनि हिँड्न आँटिसकेको थियो त उता गइस्,
हो त।
पिसाब आयो भन्नु त अनि।
त्यही भएर दादालाई फोन गरेँ नि।
अनि म गुड मामाले फोन गरेपछि म गुड पनि फेरि उता।
अझ म डक्टरको नाम हेरेर सोधेर उता गएर थाहा भएको।
ए
अनि त्यो डक्टर त होइन नि त तैँले देखाएको त, अहिले
त्यो अघि भनेको छ नि त,
उतापट्टि त अर्कै डक्टर थियो।
दोस्रोमा पर्नु भएको छ है तपाईँ भन्नु।
त्यही कोठा हो त अनि हामीले देखाएको कोठा।
गणेश त्यो कोठा त हो कि उता पहिले अघि गएकोमा अर्कै डक्टर गणेश के भन्ने थियो क्या, त्यो त होइन नि त समीपलाई हेरेको डक्टर।
ए होइन नि, त्यो पुर्जी ल्याउने हात
त्यही भएर मैले डक्टर उशान्त हुनुहुन्न भनेको, हुनुहुन्छ पल्लो कोठामा भने, अनि उता गएको खाली रहेछ क्या।
ए
त्यो पनि उनी साइडमा।
तैँले हात टाढिदिइस् जस्तो लाग्छ मामा, यसरी एउटा क्यामेरा खिचिदिनु यसले टाढिदिन्छ क्या।
अहिले चाहिँ हामी टिचिङ हस्पिटलमा छौँ। यहाँ फोटोसुट हुँदैछ जचाइसकेर। यो चाहिँ टिचिङ हस्पिटलको गार्डन। यहाँ चाहिँ भँगेरा र भँगेरी लुकामारी खेल्दैछन् कसो गरी। यिनीहरूले के फुल पो खाँदो रहेछ हौ कस्तो मजाले।
बाबा बुनामाले माथि
अहिले चाहिँ हामी हस्पिटलदेखि बाहिर निस्किँदैछौँ, यहाँको गार्डन हेर्दै।
यहाँ पनि कति राम्रो फुलेको रहेछ त्यो बेगमबेली।
फोहोर मलाई भन्छ, फोहोर मलाई भन्छ ल। खोइ कति राम्रो फुल, यहाँबाट उता राम्रो आउँछ बोलो, हेर त एकचोटि।
आहा रत्तै आउँछ नि।
ओइ सबै बाइक नि यहाँ छिटो। ओइ समीप, ओइ पुर्सन यहाँ त सिसी।
ओइ ओइ म त टिप्न आँटेछ कि क्या भनेर डरै लाग्यो।
त्यो त त्यो तेरो ब्याग निकाल त, तेरो ब्याग। तेरो ब्याग नबोक न, ऊ दुर्गा बाबालाई दिए त एकचोटि, म सिङ्गल खिचिदिन्छु।
अब अँध्यारो अँध्यारो आउँदो रहेछ।
कति राम्रो फुल आउँदो रहेछ। छिटो।
अहिले उहाँ आउँदा चाहिँ उज्यालो आउँछ कि सिधा सिधी भएर।
यहाँ कति राम्रो आउँछ, यहाँ बस्न। भिडियो गरेको आफ्नै भिडियो। छोरा मम्मी लड्दा छोरा हाँस्दो रहेछ नि त, अनि यस्तो हुँदो रहेछ जिन्दगी।
हेर त, मम्मी त आफ्नो गल्तीले लडेको नि है।
जाउँ, आमालाई टेन्सन
आमाले यत्रो भिडियो खिच्दा पनि लड्दिनँ त होइन, तेरो मम्मी चाहिँ फोटो खिच्दा पनि लड्दै रहेछ।
के अरे बाबा, के भयो?
जाउँ,
जाउँ मास्क लाउ।
आमालाई
कुन कुन चाहियो अरे समीप? म बाबालाई पठाइदिन्छु। त्यही।
ओइ उहीँ प्लेनमा लानु दिँदैन कि, उहीँ पाउँछ, उहाँ पाउँछ भन्छ। 21,500 लेखेको यो धान।
ओइ यो त हेर्न फुटेको रहेछ, अलि नयाँ ल्याएपछि आउनुपर्छ। हिँड जाउँ।
ए हो तर त धुलो परेर, उयो पनि धुलो परेको रहेछ।
फुटेको रहेछ हिँड। त्यो पनि दुलो परेको रहेछ हेर त। त्यो त केटीको हो, भेस्पा स्कुटर।
छ्या, यो त केटीको, हेर्न यो केटीले हेर्दैन स्कुटर कहाँ लाने, बाइकै लानुपर्छ नि।
आइज आइज भाइ, देखिस् ट्रिक लाउन आउनुपर्छ क्या।
यहाँ सुन्न भाइ, यहाँ सुन्न, उहाँ भाटभटेनीमा पाउँछ हेरौँ न, बाबाले ल्याइदियो हुन्छ क्या।
म पनि केटीको नि।
अब मेरो कति कति क्यानी छ ल, म किनिदिन्छु ल यस्तै ब्लू कलरको बाइक ल उहाँ दर्रामा। हस्, कहाँको भाटभटेनीमा? ए भातकुलोभित्र उचालेर हिँड। ओ my God, कहाँबाट चाहिँ कहाँ त्यहाँ पुगेर।
ल ल भन।
हेलो गाइस, हामी चाहिँ अब भाटभटेनी हिँडेको।
हामी के गर्ने भाटभटेनीमा?
खेल्ने,
खेल्ने? खेल्ने त छैन यहाँ त
लिफ्ट
छ।
लिफ्ट गर्ने।
अब चाहिँ कतातिर छ होला हेरेर गेस गर्दा भाइ।
यता।
यतै रहेछ। हो यही हो? ए होइन होइन हो होइन होला हौ। यहाँ चाहिँ समीप दाहाल। मास्क खोल हौ अब त, कस्तो देख्यो मास्कले भाइलाई सुहाएन। मास्क खोल। यस्तो ह्यान्डसम मान्छेको अनुहारै छेलिगयो नि मास्कले गर्दा, होइन भाइ? खत्तम भयो। यहाँ चाहिँ समीप दाहाल अनि हामी समीपलाई काठमाडौँको भाटभटेनी हेर्न मन लागेर लिएर आएको। उता त के छ र, जाउँ न त, त्यही पनि यसलाई चढाइदिउँ। ल यहाँ चाहिँ समीप, यहाँ चाहिँ समीपको हजुरआमा, उता त्यसको मम्मी र बुवा। हामी त्यत्रो परदेखि हान्न फाल्न भाइ। ल
जान खोज्छ भने चिसो छ।
अब भोलि पर्सि आउँछ अनि जान्छ ल भाइ। भोलि पर्सि आएर बुवाले कहाँ कहाँ लानुहुन्छ। हाम्रो आमा त छेलिनु भएको छ त, ट्याक्सी त परै पुगेछ।
कस्तो गाडी थियो?
ऊ त्यस्तै
ए अनि नागरिकताको फोटोकपी मम्मीको,
हिजो
मेरोमा त हुन्थ्यो भन्नु हुन्थ्यो नि है।
यहाँ मम्मीको नागरिकताको फोटोकपी
दादाले राख्नुभएको होइन? ल राम्रोसँग समीप खोइ भनिदिएको बाई बाई गाइज, अब चाहिँ म जाँदैछु, भोलि पर्सि काठमाडौँ आउँछु अनि फेरि ब्लग बनाउँछु भन्ने।
अब वहीँ जानु अनि म फोन गरिदिन्छु।
खोइ त भनिदेऊ त छोरा, फेरि नघुमाउने नि बाइकमा
अनि बुवालाई तपाईँ वहीँ जानु, उनको घर
भनिदेऊ नि, भनिदेऊ।
भनिदेऊ। बाई बाई गाइज, फेरि भोलि पर्सि।
बुवालाई नगर्नु नि, हुन्छ, सरप्राइज
के भयो? रुको छ?
के भयो काला?
गरेको
के नजाने? किन?
बुवालाई फोन गरेर टेन्सन हुन्छ कि 1-2 बजीतिर कतिखेर घरबाट
के भन न, के भयो? के लियो कि?
त्यही त
पुऱ्याइदिन्छ नि त।
किन रुको भाइ?
होइन, पुगे उहाँ पुगेपछि अनि कोही पठाइदिनुहुन्छ, घरमा बस्नु चुप लागेर
चिसो?
जाडो भयो?
भन्ने भन्न खोजेको।
ए चिसो भयो भन्दैछ। पखन अब गाडीभित्र पसेपछि तातो भइहाल्छ ल।
अँ
उता अगाडिबाट
पहिला यसो यो खोलिदिनु त,
पखै ठोकिन्छ।
ब्याग हाल्नु न, के कहाँ यो दिएर बस्नु
यस्तो हुन्छ छोरा। ल भोलि पर्सि फेरि भेटेर उता फेरि बनाउनुपर्छ मम्मी।
जाउँ ल, म आमालाई चढाउँछु।
ल ल राम्रोसँग जानु, शुभयात्रा।
होइन। पहिला मुढा जस्तो गरी बस्नुहुन्छ क्या, अनि छिर्नु।
अन्त यता पहिले खुट्टा राखेर
पहिला खुट्टा नराख्नु, पहिला मुढा जस्तो गरी झ्याप्प बस्नु अनि छिर्नु घुमेर।
डाँडा काँडा हेर्दै जानु।
यो लट्ठी दिनु
खै समीप
आमा भित्रको।
भित्र।
ए छिरिसकेको?
है म आउँदैछु, पख पख म आइहाल्छु पख।
अब त्यसरी मुढा जस्तो गरी बस्यो भने पो अनि छिर्न पनि सजिलो त।
ल राम्रोसँग जानु। के अरे ओइ समीप खै भनेको हौ समीपले। Bye bye Samip, bye bye bye
अलिकति खुट्टा उता।
Bye bye आमा।
bye. Mood खराब छ उसको, जाउँ जाउँ जस्तो छैन।
तानेर गरिदिनु।
यो लट्ठी पनि छ होला।
लागेन
लाग्यो लाग्यो लाग्यो। यहाँ
ए
के भन्नु र?
चाहिँ हात सात राखेर है, याद गर्नु, अहिले हात राखेर।
हजुर उता सर्नु, अलिक पर सर्नु, पर सर्नु अझै आउनु।
आमालाई चाहिँ सर्नु हुने
ल राम्रोसँग।
भाइ, आमाको लट्ठी भयो। ल
ल बाई। उता गएर फोनमा बोलौँला अहिले, भिडियो कल गर्नु पुगेर।
आमाको मोबाइलहरू हालेको पर्स
बोक्नु भयो होला मोबाइल, बोक्नुभयो? अँ दादाले मोबाइल बोक्नुभयो?
आमाको मोबाइल बोक्नु होला,
तपाईँको मोबाइल, तपाईँको फोन बोक्नुभयो?
बोकेको थियो।
ल ल शुभयात्रा।
तान्नु।
ब्याग खै
अलिक लक लागेन होला, लक
मामाको ब्याग खै मामाको?
ब्याग, कालो ब्याग तपाईँको हाल्नुभयो अरे। ल ल बाई बाई समीप,